स्वागत छ साथीहरू आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो, जसमा चाहिँ तपाईलाई अफर मिल्नेछ या फिर तपाईलाई यसरी सोच्नुहोस्, तपाईलाई जानकारी मिल्नेछ जागिरको लागि र जागिरका बारेमा भनेर है त। र यहाँ साथीहरू देख्न सक्नुहुन्छ हैन, apply please click here to apply भनेर रहेको छ। यो कुरालाई छोड्नुहोस्। स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड, जो चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त संस्था राष्ट्र स्तरको भनेर रहेको छ यसको ट्याग हैन। र यसका चाहिँ विभिन्न टेलिफोन सेवाहरू यहाँ दिएको छ। केन्द्रीय कार्यालय कमल पोखरी काठमाडौँ, फोन नम्बर भनेर दिएको छ। अफिसियल अफिसको बारेमा वेबसाइट दिएको छ, इमेल दिएको छ info@swbbl.com.np, website रहेको छ www.swbbl.com.np भनेर है। यहाँ चाहिँ हाम्रो आवश्यकता देख्न सक्नुहुन्छ। यो भर्खरै मात्र प्रकाशित 2081 साल 11 को महिना 25 गते रहेको छ सूचना है त। यस वित्तीय संस्थालाई रिक्त रहेका तपसिल बमोजिमका पदमा उत्कृष्ट उम्मेदवार छनौट क्यालेक्ट हट कार्यविधि बमोजिम कर्मचारीहरू पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका उम्मेदवारले सूचना प्रकाशित भएको 15 दिनभित्रमा चाहिँ यस संस्थाको वेबसाइट www.swavlamban.com.np मा तोकिएको बमोजिम आवेदन दिन हुन आह्वान गरिन्छ। वित्तीय संस्थाको हितलाई ध्यानमा राखी प्राप्त दरखास्तहरू कारण खोली वा नखोली अस्वीकृत गर्ने वा यस विज्ञापनलाई रद्द गर्ने सबै अधिकार यस संस्थामा चाहिँ सुरक्षित रहनेछ भनेको छ। त्यसपछि रहेको छ तपसिल। साथीहरू विज्ञापन नम्बर यति, पद सङ्ख्या, आवश्यकता, न्यूनतम योग्यतादेखि लिएर सबै कुराहरू लेखेको छ। यसमा चाहिँ विज्ञापन नम्बर यो चाहिँ 4 रहेको छ साथीहरू। अन्य विज्ञापनहरू पनि रहेका छन्, यसको मतलब तपाईँले बुझ्न सक्नुहुन्छ। र यहाँ पद रहेको छ सहायक प्रबन्धक सूचना प्रविधिमा भनेर, तह 6 र एकजना सङ्ख्या खोलेको छ। आवश्यक न्यूनतम योग्यता भनेको कम्प्युटर वा कम्प्युटर साइन्समा चाहिँ कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक तह उत्तीर्ण गरेको भनेको छ। सम्बन्धित क्षेत्रमा 1 वर्षको अनुभव पनि भनेको छ। उम्मेदवारको हकको उमेरमा कुरा गर्यो भने 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको, महिलाको हकमा 40 वर्ष भनेको छ। प्रतियोगिताको किसिम भनेको छ पुस्तिकाकरण हैन, पावर पोइन्टमा आफ्नो व्यावसायिक योजना सहितको 15 मिनटको प्रस्तुतिकरण तथा अन्तर्वार्ता भनेको छ हैन। अनि यसको लागि चाहिँ छनौट लिस्ट सूचना पनि हुनेछ। योग्यता पुगेका जो जो चाहिँ अब फर्म आउँछ तिनीहरूलाई चाहिँ छनौट गरेर चाहिँ बोलाइनेछ भनेको छ। परीक्षाको सम्पूर्ण प्रक्रिया पुरा गरी उत्तीर्ण भई योग्यता क्रमअनुसार सिफारिस भएका उम्मेदवारलाई मात्र वित्तीय संस्थाले नियमअनुसारको परीक्षणको रूपमा वित्तीय संस्थाले तोकेको कार्यालय विभागमा खटाइनेछ भनेको छ। यसको फर्महरू साथीहरू यसको वेबसाइटबाट पाउन सक्छौँ र म अर्को भिडियोमा यो फर्म पनि बनाएर हालिदिन्छु है त। Okay, bye, see next video, till that time subscribe now.